सबैलाई मेरो नमस्कार। म सावित्री देवी न्यौपाने, जन्मस्थल गोर्खा पालुन्टार 2 र हाल बसोबास म काठमाडौँ सीतापाइला। पेसाले म प्रशिक्षक र यस्तै ज्येष्ठ नागरिक सम्बन्धी कार्यक्रम सञ्चालन गर्ने कार्यमा अहिले म व्यस्त छु। र तपाईहरूलाई आज म यस कार्यक्रमको विषयमा केही भन्न जाँदैछु। आजको कार्यक्रम चाहिँ सम्मान कार्यक्रम हो र यस कार्यक्रम नेपाल राष्ट्र बुद्ध भूमि सम्पदा अभियान र ज्येष्ठ नागरिक युट्युब च्यानलबाट संयुक्त योजनाबाट सञ्चालन गरिएको कार्यक्रम हो। र यस कार्यक्रमको महत्त्व हाम्रा समाजमा रहेका हाम्रा अग्रज ज्येष्ठ नागरिकको योगदानले आज हामी यहाँसम्म आइपुगेका छौँ। उहाँहरूको योगदानको हामीले कदर गर्नुपर्छ। उहाँहरू सम्मानका हकदार भइसक्नु भएको छ र हाम्रो समाजमा हाम्रा अग्रज ज्येष्ठ नागरिकप्रति मिथ्या धारणा राखिएको छ। कति समाजमा समाजसेवा गर्ने व्यक्तिहरूले आफ्नै घरका आमा बुवालाई पछाडि पारेर बाहिर देखाउने काम गरेका छन्। आज हामीले यस कुरालाई समाजमा सकारात्मक सन्देश दिन अग्रज ज्येष्ठ नागरिकप्रति कसरी घर घरबाट सुरु गर्ने भनेर हामी आज यस कार्यमा सहभागी भएका छौँ। र आज हाम्रो यस कार्यक्रमको मुख्य पात्र ज्योति केन्द्रबिन्दु रहनु भएको छ नेपाल राष्ट्र बुद्ध भूमि सम्पदा अभियानकी अध्यक्षको ममतामयी आदरणीय आमा सावित्री बस्नेत रहनु भएको छ। उहाँलाई सबैले यस कार्यक्रममा स्वागत गरिदिनु न हार्दिक अनुरोध गर्दछु।
हस्, स्वागतम आमा, हजुरलाई स्वागतम स्वागतम स्वागतम। धेरै खुसी हुनुहोस्, सधैँ यसरी नै हामीले सेवा गर्न पाइयोस्। स्वागतम। हस्, नमस्कार। एकछिन, अब माला लगाइदियो।
भाउजूले सेवा गरिसकेको छ नि आमाको
ल हुन्छ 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 सासु हाम्रा माइला आउनु ल।
अब हामी ढिला नगरी कार्यक्रमलाई अगाडि बढाउने क्रममा छौँ र यस कार्यक्रमको महत्त्व मैले तपाईहरूलाई प्राय भनि नै सके। हाम्रो समाजमा ज्येष्ठ नागरिकको अहम भूमिका हुन्छ। उहाँहरूले लामो जीवन भोगाइबाट व्यवहारिक ज्ञान, सिप, अनुभव र विभिन्न समस्याहरू समाधान गर्दा, चुनौतीहरू पार गर्दा बहुमूल्य अन्तर्दृष्टि प्राप्त गर्नुभएको हुन्छ।
बाबु टुक्रा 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 अब बस, एकछिन तिमी बस, यो तानेर नराख, बस
त्यस्ता ज्ञानहरूलाई हामी कुनै पनि सङ्घ संस्थाबाट लिन सक्दैनौँ र हामीले उहाँहरूबाटै लिने प्रयास गर्नुपर्छ र उहाँहरूको त्यस बहुमूल्य ज्ञान अनुभवलाई हामीले समाजमा ल्याएर विकास कार्यमा लगाउनुपर्छ भन्ने उद्देश्यले हामीले यस कार्यक्रम राखेका हौँ।
यहीँ बस्नु, बरु यहाँ बस्नु, यहीँ बस्नु। कसले गरे रहेछ?
र हामीले हेर्दै जाने हो भने अध्ययनमा विष्णु पुराणको 14औं अध्यायको तेस्रो श्लोकमा के भनिएको छ भने, जुन व्यक्तिले आफ्ना बुबा आमाको सेवा नगरी समय व्यतीत गर्छ त्यो समयको कुनै अर्थ हुँदैन, त्यो समय त्यसको जीवनको व्यर्थ हुने गर्दछ।
यता खाली भएर बस्छ त। हेलो, कहाँ आइपुग्नु भयो? म यहाँ कार्यक्रम सुरु भएर हुन्छ, म भाइलाई बिचरा भाइ भएर आएको छैन, भोलि ल्याइदिन्छ होला।
त्यसैले हामीले बुझ्न पर्ने कुरा यो रहेछ कि हामीले जिउँदा भगवान हाम्रा बाबुआमाको सेवा गर्यौँ भने हामीले जीवनको सार्थकता पाउने रहेछौँ।
सुरक्षा हस्पिटल आउनु, सीतापाल चोकबाट माथितिर हस्पिटल आउनु है, सुरक्षा हस्पिटल। ल
त्यसैले यस सुअवसरमा यस महत्त्वपूर्ण कार्यक्रममा आफ्नो तर्फबाट स्वागत मन्तव्य राखिदिनु हुन समाजमा विभिन्न सङ्घ संस्थामा आबद्ध रहेर महत्त्वपूर्ण योगदान दिँदै आउनुभएका नेपाल राष्ट्र बुद्ध भूमि सम्पदा अभियानकी अध्यक्ष लक्ष्मी बस्नेतज्यूलाई हार्दिक अनुरोध गर्दछु।
नभए जाँदैन।
जोरदार तालीले स्वागत गरौँ।
नमस्कार, धन्यवाद। सम्पूर्णमा मेरो नमस्कार। मेरो परिचय नागार्जुन नगरपालिका वडा 4बाट नेपाल राष्ट्र बुद्धभूमि सम्पदा बचाउ अभियानको अध्यक्ष लक्ष्मी बस्नेत। यस कार्यक्रममा परिचय र उद्देश्य डाक्टर सावित्री देवी न्यौपानेज्यूले प्रष्ट पारिसक्नु भएको छ र अब हजुरहरूलाई हाम्रो निम्तो स्वीकारेर यस कार्यक्रममा पाल्नु भएकोमा 10 उम्ला जोडेर स्वागत गर्न चाहन्छु। स्वागतम, स्वागतम, स्वागतम। धन्यवाद।
धेरै धेरै धन्यवाद अध्यक्षज्यूलाई।
एउटा अक्षरमा अफ
उहाँले मन मुटुदेखि नै हामीलाई स्वागत गरेर गइसक्नुभयो। र अब हामी कार्यक्रम अगाडि बढाउने क्रममा मुख्य कार्यक्रममा हामी प्रवेश गरिसकेका छौँ र अब हामी आमाको सम्मान गर्नतर्फ लाग्नेछौँ।
एकदम
उहाँले सम्मान ग्रहण गरेर हामीलाई आशीर्वाद दिनुहुनेछ र अब हामी सम्मान कार्यमा सबै आफ्नो लाइनमा बसेर सम्मान कार्य सम्पन्न गर्नेछौँ। पहिला कोबाट सुरु गर्ने अध्यक्षज्यू?
हजुरले गर्छु, हजुर गर्छु।
ल, हजुरको अनुमति लिँदै मैले आमालाई सम्मान गर्न गइराखेको छु र मैले
सल ओढाइदिन्छु टिका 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 त्यही लाग्यो।
सबैलाई ताली
यताबाट आइसक्यो
आमा, ल हजुरलाई मैले सम्मान गर्न पाउँदा म आफूलाई अत्यन्त भाग्यमानी मानेको छु र हजुरलाई मैले सम्मान गरिरहँदा हजुरबाट मैले हजुरको मन मस्तिष्कदेखि नै मलाई आशीर्वाद दिइरहनु भएको छ।
एकदम ताली।
त्यस आशीर्वादले मलाई जीवनमा राम्रो मार्ग देखाउनेछ।
हजुर यो टिका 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 आमा टिका लगाएर भाउजूले राख्नु त अहिले उ त्यहाँ राख्नु त, त्यो टिका लगाइदिनु भाउजू।
आशीर्वाद दिनु टाउको टाउकोलाई टिका लगाइदिनु।
त्यो फुल र एउटा झिकेर दिनु त पैसा एउटा।
त्योभन्दा पहिला पनि मैले आमासँग आशीर्वाद लिएर मेरो काम एकदम राम्रो अगाडि बढिरहेको छ।
हजुरसँग आशीर्वाद लिएको दिनदेखि उहाँलाई राम्रो भएको छ अरे
फेरि पनि हामी यसरी
उहाँले।
सधैँ गर्नु पाइयोस्,
छ आमा यहाँ ल टाउकोमा आशीर्वाद दिन्छु यहाँ आशीर्वाद।
सहयोग गर्नु।
ल अझै अगाडि बढ्नु। ल अब टाउको मैले पढौँ है। ल मेरी आमालाई कुनै के भने जस्तै टिकटक है, मेरी आमालाई के भने जस्तो सम्मानी।
टिकटक
ल आमा हजुरलाई उता झोला
सम्मान।
त्यो लक्षणको पैसा हुन्छ कि।
माला मालाको झोलामा होइन टिकटक यो आमालाई है, उयो ब्यागमा
अब छोरीलाई टिका लगाइदिने, पैसा दिने। लिइराख्नु
आमा हजुरलाई अब छोरी नै हजुरकै हो म है, अरू के भनौँ अब।
माला।
ल मेरो आमालाई यति आयु यति लामो होस् कि जिन्दगीभरै हामी सधैँ यसै गरेर परिवार जोडेर यसै गरेर हजुरलाई सेवा गर्नु पाऊँ। ल टिका
त्यही हो होइन,
यति बेला हामी आमाको सम्मानमा लागिरहेका छौँ।
पर्नु पर्ने मलाई पर्दैन हो, किन गर्नु पर्ने
फुल चढाइदिन्छ म
आमालाई स्याहार्ने हजुर
मलाई।
एकजना मात्रै भयो
आमालाई।
आमालाई शान्त भनेर लैदिउँ न।
हुन्छ
म पछि नै आउनु भयो। बाबु आमालाई लगेर देऊ न त्यो झोला चाहिँ।
हुन्छ
होइन त्यहाँबाट पिने हो त्यता साइड।
ल
अहिले म के दिन्छु लु, नातीले त्यहाँ
छोरा आऊ, तिमी देऊ आमालाई आऊ।
टिका लगाइदिनु, आशिष दिनु, टिका
आमालाई देऊ जाऊ,
टिका लाउँछौ छोरो।
लगाइदिनु,
यता बस्नु हजुर, यता होइन
ठिक छ।
फुल यहाँ हाम्रै छ।
सबै बढुन्
हजुर म त्यहाँ गर्दैछु, म मिलाउनु पऱ्यो नि।
आमालाई देऊ त्यो झोला देऊ न।
सुख शान्ति
ल्याउ झोला ल्याउ छोरा,
झोला देऊ, झोलै देऊ।
झोलै देऊ
तिम्रो झोला ल्याउ।
आमालाई देऊ न अगाडि आएर।
ल लाइनमा बस ल। ठिक छ, मन्जुलाई टिका लगाइदिन्छु
पूजा गरेर राख्नुपर्छ।
टिका लगाइदिनु,
मैले पनि टिका लगाइदिने हो।
अनै छ है, आमाले लगाइदिनु न
सबैलाई लगाइदिनु।
आमाले लगाइदिनु।
बहिनीलाई चाहिँ।
सुख शान्ति होस्, राम्रो होस्, बढ्नु,
मेरो मोबाइल अब कहाँ पुग्यो?
बाबु अनै छ नि यो
आयु बढोस्, लामो होस्।
सुन्नु न,
छोरो, हेर त यो अन छ नि, खै त यहाँ देखाउँदैन
ल भान्जा नातिलाई,
ए लि त उ त्यो लि त लिएको छोरो।
ए।
लक्ष्मीको छोरो नाति,
ल हामी आमाको सम्मान कार्यक्रममा यहाँ सबैजना
लक्ष्मी भान्जीको छोरो,
टिका लगाइदिनु नि।
पाहुनाहरू आइसक्नु भएको छ। यता नाति, यता छोरीहरू, यहाँ नाति पलातीलाई बनेपाबाट आइसक्नु भएको छ।
पलातीलाई, पलाती पलाती।
हजुरहरूलाई पनि स्वागत छ। हजुरहरू कहाँ कहाँबाट आउनुभएको छ हजुरहरूलाई सबैलाई नपाल्नु होला।
क्यामेरामा देखिनु, सबै देखिनु।
आमाको स्वागत कार्यक्रम भइसक्यो।
ए
हुन्छ त्यो झोलाहरू तल राख्नु बस छोरो बस।
ज्येष्ठ नागरिक हेर्न पाइन्छ पछि, हजुर पनि यता देखिनु होला।
सुशीलालाई पनि लगाइदिनु टिका।
बुवा यहाँ सुशीलालाई पनि टिका लगाइदिनु, भिनाजुलाई पनि।
टिका लगाएर मजाले। अहिले भर्खर आउनु।
होइन, भर्खर
अनि सङ्गीता खै त सुशीला?
आउँदैछ।
ए ल ल, बसौँ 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 ल, जतातता बस्यो नि यहीँ बसौँ ल।
छ नि होइन, मैले हेर्दा त्यही हो।
छ।
अब हामी कोही हुनुहुन्छ आमालाई सम्मान गर्ने कार्यक्रम नै अगाडि बढिरहेको छ।
भिनाजु भिनाजु
हजुरआमा।
यता यता आउनु
हाम्रै हजुरआमा आमा तिम्रो
आमा।
ल भिनाजुलाई पनि त्यो झोला बाइकसँग समातेर त्यो
त्यो यता राख्नु त्यहाँ।
हो त्यही राख्नु, त्यो सबै दिनु त्यही राख्नु
टिका लगाइदिनु, आशिष दिनु।
आशीर्वाद दिनु न आमा, होइन
पछाडिबाट
मन
मेरो पावर।
आशीर्वाद, आमाको आशीर्वाद पाउनु भनेको राम्रो कुरा हो होइन। आयुष्मान आमाको आशीर्वाद।
अब हामीहरू कोही सम्मान गर्न बाँकी हुनुहुन्छ कि कार्यक्रमलाई अगाडि बढाउँ?
अगाडि बढाउँ कार्यक्रमलाई।
धेरै धेरै धन्यवाद। यति बेला हामीले नेपाल राष्ट्र बुद्ध भूमि सम्पदा अभियान की अध्यक्ष लक्ष्मी बस्नेतज्यूको ममतामयी आमा, हाम्रो आदरणीय आमालाई हामीले सम्मान गरिसकेका छौँ र यसको लागि तपाईँहरू सबैले जोरदार ताली बजाइदिनु होला।
धुप सन्ता दिनु न, सन्ता धुप सन्ता खोलेर
अब म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु र यस कार्यक्रमले हामीले के सिक्यौँ त?
किसान आइज न यता। हजुरहरू पनि हजुरहरूलाई मनमा लागेको कुराहरू
म तपाईँहरूलाई केही भन्न जाँदैछु।
मलाई नि लाइन पर्ने टिका आमाले होइन,
चाणक्यले आफ्नो नीतिमा यस्तो कुरा राखेका छन् कि
माइजूलाई लगाइदिनु, किसान पनि लाउ टिका।
म त्यतै आउँछु, सुल्टो हुन्छ।
बाबुआमाले आफ्ना सन्तान हुर्काउँदा जुन दुःख कष्ट बेहोरेका हुन्छन् त्यो ऋण कुनै पनि सन्तानले त्यति सजिलोसँग तिर्न सक्दैन।
अब आधै काम पुग्ने होइन, राम्रो होस्, चाँडो मोट पाइयो
तर जुन छोराछोरीले कुशील, कपटी, कन्जुस, खराब बाबुआमालाई सुशील,
तर आमालाई
खै आमा
ज्ञानी, त्यागी बनाउन सक्छ, त्यही छोराछोरी तथा सन्तानले मात्र केही आमा बाबुको ऋण तिर्न सक्छन् भनेर भनिएको छ। यसबाट पनि हामी प्रष्ट हुन सकिन्छ।
बाबु त्योबाट लाइट गयो नि हुन्छ, त्योबाट त
त्यसैले हाम्रो समाजमा मेरो आमा हुनुहुन्न, त्यो खराब हुनको कारण के छ त्यो पनि बुझ्न पर्यो नि।
किसो टिका लाउन
र यो हाम्रो समाजमा अहिले के छ भने मैले बाबुआमा पालेको छु,
टिका यसमा यहाँ त्यो सानो टिका लाउन
ए म आइज आमासँग टिका लाउन।
मैले बिहान मात्रै सामाजिक सञ्जालमा हेरेको थिएँ, बाबुआमाले बनाएको घर चाहिँ मन्दिर हो र बाबुआमाले हामीलाई दिएको अर्ती उपदेश एउटा ज्ञान हो।
यहाँ राख्दै अहिले हाम्रो यो
त्यसलाई मनन गरेर हामीले हाम्रा बुबा आमासँग जो बस्नु भएको छ, जसले विशेष रेखदेख गर्नुभएको छ र जुन व्यक्तिले आफ्नो नैतिक मूल्य मान्यता बुझेर
किशोरले नि लाखाइन, किशोरले नि लाखाइन, लगाइदियो हो र किसानलाई टिका लगाइदियो।
व्यक्तिगत स्वार्थ त्यागेको व्यक्तिले मात्रै वृद्ध बाबुआमासँग बस्न पाउँछ, सक्छ। त्यो जुनसुकै व्यक्तिले चाहेर पनि आमा बाबुसँग बस्न पाउँदैन। यस्तो सराहनीय काम गर्ने व्यक्ति छोरा, बुहारी, नाति नातिना
अब मन बाँकी छ।
भाउजू यहाँ केक सजाउनु
तथा जोसुकै होस् उहाँलाई पनि घर, परिवार, समाज तथा राष्ट्रले सम्मान गर्ने कार्यक्रम हामीले ल्याउनु पर्छ। र यस्तो महान कार्य गर्नेलाई हामीले चान्चुने व्यक्ति मानेका छैनौँ र यही उदाहरण दिन हामी नमुनाको रूपमा आज यस कार्यक्रमलाई अगाडि बढाएका छौँ र यस कार्यक्रमको अन्तिम अन्तिम अवस्थामा आइपुगेका छौँ।
आमालाई केक खोल्दा यो बारे आमाको पैसा कसले यो इङ्ग्लिस लेखेको छ भने समाउँछ
र यो सुअवसरमा हाम्रो जीवित
ल हटाइदिन्छु।
मन
देवताको सम्मान कार्यक्रम साँच्चीकै हामी
किसो उयो आएर केक खिच न आमा।
आमा बुवाको राम्रो रेखदेख र माया ममता गर्छौँ भने हामीले
बोलाइदिन्छु।
टिका लगाइदिनु।
खासै मन्दिर गएर धर्म कमाइरहन पनि पर्दैन।
आज आमासँग आशिष ले।
तर यति भन्दैमा हामी मन्दिर नजाने चाहिँ होइन है, जानुपर्छ। तर आफ्नो घरका जीवित देवतालाई पनि हामीले अब यसै क्रममा नेपाल राष्ट्र बुद्ध भूमि सम्पदा अभियानकी अध्यक्ष आजको हाम्रो सम्मानित व्यक्तित्व आदरणीय आमाको आफ्नै छोरीले केही रचनात्मक कुराहरू राख्न गइरहनु भएको छ।
फोटो खिचेको मैले खिचेको छु भिडियो फोटो।
उहाँलाई जोरदार तालीले स्वागत गरौँ।
मैले दुई चार शब्द आमाको विषयमै लेखेको छु। कस्तो छ के छ हजुरहरूले सुझाव दिनुहोला। अब सबै कुरा राम्रो हुन्छ भन्न त सक्दिनँ म, तैपनि मैले कोसिस गरेको छु। म त्यो कविता भन्न गइरहेको छु। कविताको शीर्षक छ मनका कुरा। मनका कुरा। आमा त्यो जमाना गइसक्यो, आमा त्यो जमाना गइसक्यो, एक अर्काको घरमा गएर आगो पैँचो लिने। आमा त्यो जमाना गइसक्यो, एक अर्काको घरमा गएर आगो पैँचो लिने। भन्दैछन् अब त ग्यास बाल्न थालिसके रे सहरमा जस्तै गाउँमा पनि। भन्दैछन् अब त ग्यास बाल्न थालिसके सहरमा जस्तै गाउँमा पनि। करेसा बारीमा तरकारी फल्न छाटिसक्यो आमा, करेसा बारीमा तरकारी फल्न छाटिसक्यो आमा। हजुरको पालामा पो गाई भैँसी पालेर भक्कारो सोर्दै गुइठाहरू बनाइन्थ्यो र साग रोपिन्थ्यो आमा करेसा बारीमा। हजुरको पालामा पो भक्कारो सोरेर गुइठा पारिन्थ्यो र सागको जरामा मोल हालिन्थ्यो र खाइन्थ्यो आमा त्यो जमानामा। अब त सहरमा 2-3 गुणा किनेर बसेको छौँ आमा। अब त सहरमा दुई तिन आना किनेर बसेको छौँ आमा। कहाँ पाइन्छ र गाउँघरको जस्तै अर्ग्यानिक सागसब्जी रोप्नलाई? कहाँ पाइन्छ र अर्ग्यानिक जस्तै सागसब्जी रोप्नलाई? यहाँ आहा आफूलाई त गुन्द्रुक र ढिँडो भनेपछि यति मिठो लाग्थ्यो कि, आहा आफूलाई त गुन्द्रुक र ढिँडो भनेपछि यति मिठो लाग्थ्यो कि सहरमा किनेका चिजहरू सबै बिखादी भेटी आमा मैले। सहरमा किनेका चिजहरू सबै बिखादी भेटी आमा मैले। हेर्नुहोस् न आमा, हेर्नुहोस् न आमा, त्यसैले त म बिरामी हरेक दिन हुँदैछु अहिले। हेर्नुहोस् न आमा, त्यसैले त म बिरामी हुँदैछु अहिले। अनि छ नि आमा ती गाउँ त्यो घर त्यो अर्ग्यानिक चिजलाई सम्झेर रुँदैछु अहिले। अनि छ नि आमा ती गाउँ ती अर्ग्यानिक चिजलाई सम्झेर रुँदैछु आमा म अहिले। धन्यवाद।
धेरै धेरै धन्यवाद नेपाल राष्ट्र बुद्धभूमि सम्पदा अभियानकी अध्यक्ष लक्ष्मी बस्नेतज्यूलाई। उहाँले हामीलाई सबै कुरा अहिलेको वर्तमान परिस्थितिलाई छर्लङ्ग पारिदिनु भयो। उहाँलाई फेरि पनि हामीले जोरदार तालीले धन्यवाद दियौँ। र यसै क्रममा आफ्नो परिचयसहित यो सुअवसरमा मन्तव्य राख्न क्रमशः यहाँ आई आफ्नो परिचय प्रष्ट पारिदिनु का साथै आफ्नो मनको विचार पनि राखिदिनु हुन मैले हार्दिक अनुरोध गरेँ।
हजुर। भिनाजु यता हाम्रो बुहारी बोल्छिन्। ल केही शब्द हाम्रो दिदीको कुरा।
नमस्कार, म सरिता बस्नेत।
हजुर बस्नु।
आज चाहिँ हाम्रो नेपाल राष्ट्र बुद्धभूमि सम्पदा बचाउ नागरिक अभियानबाट हाम्रो लक्ष्मी बस्नेत दिदीले राख्नुभएको कार्यक्रममा हामीलाई पनि निम्तो गरेर बोलाउनु भएकोमा धेरै खुसी लागेको छ र डाक्टर सावित्री न्यौपानेजीले बोल्ने अवसर दिनुभएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद भन्दै आमालाई यसरी धेरै सधैँभरि यसरी नै आमा बुवाको सम्मान गर्न पाइयोस्।
दिजु
हामीले आफ्नो घर घरबाट आमा बुवाको सम्मान कार्यक्रम सुरु गऱ्यौँ भने हाम्रा छोरा नातिले पनि सिक्ने मौका पाउँछन् र भावी पुस्ताले पनि हामीले जस्तो आफ्नो आमा बुवालाई गरेका छौँ त्यस्तै उनीहरूले पनि हामीलाई गर्छन् र सम्मान हामीले गरे नै हामीले पाउने हो भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँदछु।
एकदमै एकदम लक्ष्मी आज के
धन्यवाद।
हेलो कल्पना,
नमस्कार हजुरहरूलाई सबैलाई नमस्कार।
हेलो हेलो,
मलाई धेरै धेरै खुसी लागेको छ। मेरो आमालाई यो सम्मान मेरो नन्दले गर्दाखेरि खुसी लागेको छ।
हजुर कहाँ आइपुग्नु भयो?
धेरै धेरै जहाँ पनि गर्दै जाउन्, सबैले म रुचाउन्।
ल आउनु आउनु, यो पालि सुबच्चा हस्पिटल आएर
यस्तो कार्यक्रम सधैँ होस्, राम्रो होस्, बुढाबुढीको सेवा गरून्। हाम्रो नन्दले धेरै ठुलो ठुलो काम गर्दै आउनुभएको छ।
किसो माइजूहरूको खिच न, सबै भिडियो खिच न।
ठिक लागेको छ, खुसी लागेको छ। अब राम्रो होस्, अरू पनि बुढाबुढी अरू पनि सबैलाई सेवा गर्न पाइयोस्।
हाम्रो खै यहाँ छ त अर्को क्यामेरा खिच न।
मेरो नन्दले सबैतिर सेवा गर्दै जाउन्, मलाई पनि सिकाउँदै आउन्।
ल यही आइकन यही लिन्छ माइजूको सबै होइन यो पर्दैन।
मेरो मम्मीलाई पनि मेरो नन्दले गर्न जानुहुन्छ होला भन्ने आशा गरेको छु।
पक्कै पनि भाउजूको साथ र पक्कै पनि भाउजूको चाहना हुनुपर्छ आफ्नो आमालाई गर्ने, पक्कै पनि म साथ दिन्छु।
मेरो मम्मीले पनि मेरो मम्मीलाई पनि मेरो आमाले मेरो नन्दले सेवा गर्न जानुहुन्छ होला।
मेरो काकीलाई पनि पक्कै पनि, मेरो बुहारीहरूले ल मेरो सासूलाई पनि कुनै पनि हामी ज्येष्ठ नागरिक आमा बुबालाई हामी सम्मान कार्यक्रम राखेरै हिँड्ने भनेर हामी उद्देश्य बोकेर हिँडेको छ।
खुसी खुसी लागेको छु। भगवान्, मैले
हजुरहरूको चाहनामा पक्कै पनि हाम्रो साथ पाउनुहुन्छ।
आजलाई एकदम धन्यवाद।
ल बस शान्ता बोल, हजुरआमाको विषयमा यसो बोल्नु, हजुरहरू बोल्नु।
धेरै धेरै धन्यवाद। उहाँले आफ्नो ममतामयी सासु आमासँग बसेर रेखदेख गर्नुका साथै विभिन्न दुःख कष्टमा साथ दिनुभएको छ र उहाँले आफ्नो कुरा राख्नुभयो।
आमाको यस्तो राम्रो कार्यक्रम गरेकोमा हजुरलाई धेरै धेरै धन्यवाद।
उहाँलाई हामी जोरदार तालीले धन्यवाद दियौँ। र यसै क्रममा अब
यसमा मैले बिचमा हजुरको डाक्टर सावित्री न्यौपाने दिजूको कुरा काटेर मैले दुई शब्द मैले फेरि राख्न चाहेँ। आमा भन्ने चिज यस्तो रहेछ कि सायद मैले गल्ती बोलेँ, म यहीँ फेसबुकबाट माफी चाहन्छु। के भन्छ, एउटा आमा 10वटा बाउसँग गए पनि त्यो आमा आमै हुँदो रहेछ। त्यही नै आमा भनेपछि त्यही नै हो होइन।
आमा भनेको खोजेर पाइँदैन संसारमा,
आमा खोजेर पनि पाइँदैन, आमा जति एउटा अरूलाई बनाएर पनि हुँदैन।
हुँदैन।
आफूलाई जुन आमाले जन्म दिनुहुन्छ त्यो आमा नै आमा हो भन्ने ठान्छु।
जन्म दिने आमा,
बनाउने आमा कति हुन्छन्, बनाउने बाउ कति हुन्छन्, बनाउने हामी संस्थामा
जन्म दिने जस्तो हुँदैन,
जन्म दिने आमा पाइँदैन,
जान्छौँ धेरै हुन्छन्, तर
पाइँदैन।
कहिले पनि काहीँ पनि पाइँदैन।
आमाले त्यो छोराछोरीको लागि आफूलाई त्याग गरेर भए पनि आज यहाँ पुर्याउनु भयो।
10 महिना कोखमा राखेर होइन।
त्यसमाथि घर हो, परिवार हो, सानोतिनो कुरामा चित्त दुख्छ होला, दुख्यो होला। मेरो काकाको, म जेठोको छोरी भएँ, भाउजू भयो, बालकालमा भित्रको भाउजू हो। हरेक कुरामा हामी यहाँ सङ्घर्ष गर्दै आज कति वर्ष भयो भाउजू बिहा भयो?
मेरो 38 सालमा बिहा भयो, अब अहिले कति 40 वर्ष भयो होला।
40 वर्ष भयो भाउजू यो घरमा भित्रेको, 43 भइसक्यो भनेदेखि एउटा त्यही त मैले भने, अब समय हो, समयले जता पनि लान्छ, जे पनि भन्न बाध्य बनाउँछ, त्यसलाई हामीले स्वीकार्नै पर्छ।
43 भयो,
त्यही कारणले चाहिँ नि अब आजबाट हिजोबाट म भयो 2 4 5 6 वर्ष मेरो चाहना, मेरो इच्छा थोरै भए पनि 2-4 शब्द कविता लेख्ने, मेरो समाजसेवी गर्ने, जे जे मैले सोचेको छु, जे जे मैले आँटेको छु त्यो मेरो आज पुरा भएको छ। सबैको साथ र हात मेरो आमाको आशीर्वाद पाएर त्यसै म एकदम योभन्दा पनि अगाडि बढ्न सकौँ। अझै मेरो यस्तो आमाहरू हजार आमाहरू हजार बुबाहरूलाई म सेवा गर्न सकौँ, होइन त दिजु?
हो, उहाँले धेरै महत्त्वपूर्ण कुरा राखेर हामीलाई नै अत्यन्तै अर्कै अनुभव गरेर आज यस्तो नमुना कार्यक्रम देखाउनु भएको छ।
हस्, धन्यवाद।
र उहाँले भनेको तात्पर्यबाट यो प्रश्न हुन्छ कि यो संसारमा हामी खोज्दै जाउँ निस्वार्थ माया दिने को भन्दा सायद जन्म दिने बाबुआमा भन्दा अरू नभेटिएला। र त्यसैले म पनि उहाँको कुरा सुनेर मेरो आँसु रोक्न सकिनँ। यति भन्दै मन्तव्यको क्रम अगाडि बढाउन चाहन्छु र इच्छुकले आफ्नो परिचयसहित यो सुअवसरमा आफ्नो मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
नमस्कार।
म जेठी छोरीको नातिनी,
नमस्कार। जेठी छोरीको नातिनी, हजुरआमाको सम्मान गर्दा खुसी लाग्यो। माइजू पनि खुसी हुनुभएको, सबैलाई धेरै धेरै धन्यवाद।
सानैदेखि यही घरमा हुर्क्या हो, छोरी नातिनी होइन छोरी हो।
सानैदेखि यही घरमा हुर्केँ, यही घरमा हुर्केँ बसेँ। हजुरआमाको खुसी लाग्यो एकदम।
हजुरआमालाई नि स्याहारेँ, हजुरआमाले नि मलाई स्याहार्नु भयो, हेर्नुभयो, हामी सबैलाई नजाएपछि भन्नु पऱ्यो।
स्याहारेँ, सबै धेरै खुसी छ। हजुरआमाले पनि मलाई स्याहार्नुभयो, आज माइजूले नै हजुरआमालाई स्याहार्नुभयो, धेरै खुसी छु।
यसरी नै दिनहरू जाओ,
धन्यवाद। सधैँभरि यत्तिकै दिनहरू जाओस्।
हामी सबै बाँचुन्जेल सधैँ हाँसी खुसीमै अगाडि बढ्न सकौँ।
धन्यवाद।
अरू कोही हुनुहुन्छ?
उहाँ हुनुहुन्छ यहाँ रूपा बोल्छन्, रूपा बोल्छन्।
अगाडि आएर आफ्नो परिचयसहित प्रश्न पारिदिनु हुन अनुरोध गर्दछु।
नमस्कार,
अलि यता आउनु,
आउनेहरू पत्तो लाग्यो।
मेरो नाम सुशीला अधिकारी।
बनायो भने
अहिले लक्ष्मी आमालाई लक्ष्मी दिदीले गरेको धेरै धेरै खुसी लागेको छ मलाई।
तपाईँ बोल्नु है, बोल्नु आमालाई नमस्कार पछि
हेलो
लक्ष्मी दिदीलाई धेरै धेरै धन्यवाद।
हामी युट्युब च्यानल
हेलो,
योभन्दा नि अगाडि प्रगतिको कामना गर्दैछु।
कहाँसम्म?
यहाँभन्दा पनि माथि माथि गइसेला हजुरले त्यस्तै
चोकबाट माथि र
तपाईँहरूको साथ
गरी साथ सपोर्ट हामी दिइरहेछौँ दिदी हजुरलाई।
सीतापाला चोकबाट माथितिर सुरक्षा हस्पिटल आउनु त।
धन्यवाद, धेरै धेरै धन्यवाद।
अरू कोही हुनुहुन्छ आफ्नो परिचयसहित मन्तव्य राखिदिनु?
बस्नु, आउनु, दुई शब्द बोल्नु न। आऊ आऊ यहाँ बसेर बोल, आऊ।
बोल्यो भने
ल ल,
आमाको
सुरक्षा हस्पिटल आउनु त। सुरक्षा माथि
आफ्नो परिचय मात्रै राखिदिनु भयो भने पनि हामीलाई सम्झने मौका मिल्छ।
सोधेर हस्पिटल छ घर अगाडि नै। मेरो आज
आमाको यो सम्मान कार्यक्रममा आउन पाउँदा एकदम खुसी
हजुर, केही फरक पर्दैन,
एक त हजुर हामी सबैको माइती नै यो हो यो।
लागेको छ। एकदम एकदम मनैदेखि नै मलाई के हो खुसी लागेको छ।
हुँदैन।
ल ल ल
धन्यवाद, धन्यवाद।
हस्, धन्यवाद।
हजुरले यहाँ देखिएर आफ्नो परिचयसहित
भन न भन,
परिचय
अलिक ठुलो स्वर।
केक काटेर है, यहाँ राख्नु,
हजुरआमाको सम्मान गर्न पाउँदा धेरै धेरै खुसी लागेको छ। यस्तै सम्मान गरिराख्न पाइयोस् हजुरआमालाई, होइन, धेरै माया गर्नु पाइयोस्।
ल लाइटर सलाई ल्याउनु त भाउजू, भाउजू सलाई ल्याए त आमालाई ल्याउँदै यो एउटा बाल्दिनु।
अघि मैले ग्यासमा सल्काएर ल्याएँ, के सल्काउने? लाइटर कसले बोकेको छ त?
त्यसो यहाँ आऊ त
धेरै धेरै धन्यवाद।
बाउले
बाउसँग होला,
सबैले आफ्नो तर्फबाट आफ्नो परिचयसहित आफ्नो केही
यताबाट होइन, म पनि
ज्वाइँ जानु
विचार राखिदिनु
बाल्न नि
अब
भएको छ।
कताबाट आउनु
सासूलाई
आज हामी यस सुअवसरमा
त्यही माथिबाट हो।
कहाँ पर्छ?
सहभागी भएका
होइन, ल किचकिच त नहाँस है।
होइन, हुर्र आउँछ।
भएर हामी खुसी सास हामी यस महत्त्वपूर्ण कार्यक्रममा सहभागी भएर खुसी साटासाट गरिरहेका छौँ
आमा यो समाउनु है, समाउनु सबैजनाले समाउनु दुईवटा हात
त्यो भाले।
र जुन दृश्य तपाईँहरूले देखिरहनु भएको छ।
यता नलानु धेरै, म बाल्न दिउँ। ल ल, आमाको जन्मदिन, आमाको सम्मान सबै हामीले पुरा गऱ्यौँ। आमाको ह्याप्पी बर्थडे पनि यहीँबाट
आमा,
आमा आमा आमाको जन्मदिन ह्याप्पी बर्थडे सबैले बाल्यौँ। आमालाई thank you. ल ल, अब आमालाई केक काट्न लाउने। ल
धेरै धेरै सम्मान आमा।
ल ल केक काट्नु, ल ल पक्नु है, यो समात, पक्नु, चिया बसालेर आउनु। ल केक काट, ल ल ल
यति बेला हामी आमाको
ल
पक्नु पक्नु ल।
जन्मदिनको सुअवसरमा केक काट्न गइरहेका छौँ।
आमा, आमाको जय हो। सबैको आमालाई यसै गरी सम्मान पाउन्, सबैको छोराछोरी भएर आफ्नो आमालाई सधैँ खुसी
ह्याप्पी बर्थडे टु।
जन्मदिन आज आमाको
दिउन् यसरी। आमालाई काटिदिनु भयो आमाले।
जन्मदिनको सुअवसर
शुभ अवसरमा
पक्नु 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 आमा, पक्नु।
के काट्दा फाल्छ
कहिले आउँछ एउटा
आमालाई धेरै धेरै सम्मान, स्वागतम स्वागतम ल सबैजनालाई।
है है
यहाँ जति पनि उपस्थित भएका छौँ सबैलाई एकदम खुसी भएका छौँ सबैजना फ्यामिली
ए
आमा होइन, यो भेज हो, भेजै ल्याइदियो।
उपस्थित।
ल ल खानु, ल सबैले खुवाइदिनु, ल खुवाइ आमालाई खुवाइदिनु। ल सम्म त भाउजू तपाईँसँग पनि सबैजना आएर खुवाइदिनु। यसो गालो लगायो, ल ल छोइदिनु, त्यो त्यही राखिदिनु।
छोइदियो हुन्छ, ल छोइदियो हुन्छ, कतिले हात फाल्नु।
ल होइन खुवाइदिनु।
चिया बसाउनु आइज, केमा बसाल्ने हो?
के भइँदैन यो अहिले एकछिन।
ल मैले
के फोन गरेको जस्तो लागेको रहेछ भने त वाट्सएपमा टेक्स्ट गरेर
ल आमा, अब सम्मान गर्नु पाइयो सधैँभरि आमालाई।
च्याप्पै गरेर फोन आयो जस्तो लाग्ने कि।
यसै गरी हामी आगामी दिनहरूमा पनि भेट्नेछौँ र यति बेला हामी
ल जाऊ खुवाइदियो आमालाई सबै नाति नातिना सबै। भिनाजु अलि साइडबाट, भिनाजु ढाड आयो
सीता बहिनी होला। चलेगा चलेगा।
यता यता गरेर गर्नु हुन्छ, हुन्छ, उयो यता गरेर गर्नु
भिनाजुले अब भिनाजुलाई सम्मान गर्नुपर्ने आज।
तपाईँको ढाड आयो कि पछाडि त्यहाँ ल ल हात धुनु।
भिनाजुको बिचरा कति वर्ष, 60 वर्ष भयो।
60 त नानी भयो।
ल अब सट्ट खुवाइदेऊ
अर्को केही छैन, रिप्लाई दिए।
अँ खुवाइदियो।
सबैले, भयो। त्यो भएर खुवाऊ आमालाई।
आऊ आऊ जाऊ जाऊ खाऊ आमा।
ल खिच्दै खिच्दै तैँले खिच्दै।
म जान्छु पहिला।
म खिचिदिन्छु, जाऊ जाऊ जाऊ, तैँले खान्दियो अनि
ल तँ खुवाइदिए, ल तँ खुवाइदिए, यसले खिच, यसले खुवाइदियो, तँ खुवाइदियो आमालाई। यो भने भाग्यमा जा खुवाइदियो।
अगाडि गरी हिँडेको।
ल ल ल त्यो भएर एउटा एउटा खुवाएर आमालाई खुवाइदिएर नमस्कार गरेर
खाने
आज यस कार्यक्रम त अब विश्वभरि पुग्छ, यो एउटा नमुना कार्यक्रम हो।
आशीर्वाद लिएर आउने।
मनै गरे खाने जस्तो छ र यो।
पछि बोलाउँदा भइहाल्छ नि।
सम्मान चाहिँ हजुरहरूले अब बोलाउनु भयो भने, सहजीकरण
घर आऊ चिया बसालिदिएँ मैले।
बस्नु है, चिया बिस्कुट सबै।
गर्नुभयो भने
ल हात धो, ल खुवाइदियो, ल सबैको फोटो लिइदेऊ।
पाउनेछौँ।
ल ल खान त तैँले खुवाइदिए।
यहाँ झोला खोइ चियाको चिनीको
भित्र छ हौ, हटाल्छ।
होइन केही छैन, तल त आमा सबै ल्याएको छ मैले।
त्यो प्रसाद हटाइदिएदेखि खानु बिहान। ए।
ढोग्ने बेला ढोकिएर बसेको।
हामी अब कार्यक्रमको लगभग अन्तिम तिर आइसकेका छौँ र यस अवसरमा हामीले सहभागी भएर खुसीका साथ गरेका छौँ र आज आमाको
जानु बस्नु, जानु नि भिनाजु, यता बस्नु जानु। फोटो खिच है किसु, फोटो खिच है। म भनेर सम्पन्न।
लक्ष्मी ममता खालि
शुभ जन्मदिन पनि परेकोले यस कार्यक्रम हामीले घरबाटै सुरु गरेर हामीले समाजमा सकारात्मक परिवर्तन गर्नु छ भने आफू सुध्रिन पर्छ कि आफूबाट सुरु गऱ्यौँ र हाम्रो अध्यक्षज्यूले आज आफैबाट आफ्नै घरबाट यस नमुना कार्यक्रम सुरु गर्नुभएको
एकदमै एकदमै एकदमै।
बुवा यता आउनु न हौ यहाँ।
छ। यसलाई हेरेर हामीले जान्नुपर्ने कुरा धेरै छ र यस कार्यक्रमले पक्कै पनि समाजमा छ र यस कार्यक्रम पश्चात हाम्रो ग्रुपमा फोटो लिने कार्यक्रम हुनेछ र यस कार्यक्रम पश्चात केही बनेको प्रसादीहरू तपाईहरूले लिएर मात्रै घर जानुहुनेछ।
ए बुवा त्यहीँ लक्ष्मीको बेलु।
र यति भन्दै आजका यस कार्यक्रमका प्रमुख सहजीकरणका हाम्रा नेपाल राष्ट्र बुद्धभूमि सम्पदा अभियानकी अध्यक्ष, उहाँको सम्पदा बचाउ अभियान भन्नाले ज्येष्ठ नागरिक हाम्रा समाजका राष्ट्रका सम्पदा हुन्। उहाँहरूको उहाँ केही समय फोनमा व्यस्त हुनुहुन्छ, उहाँ आउँदै हुनुहुन्छ।
हस्पिटलको एकदम आएको, म यहाँ कार्यक्रममा छु, अगाडि त्यही सुमनको घर पनि
उहाँले सबैलाई धन्यवाद दिएर यस कार्यक्रम चाहिँ समापन भएको घोषणा गरिदिनु हुनेछ भन्दै म पनि तपाईँहरूमा बिदा हुन्छु।
यो अर्को मोबाइल खै ले त। लाइभ छ, लाइभ छ।
हस्, धन्यवाद।
नमस्कार, धन्यवाद ज्येष्ठ नारी युट्युब च्यानल डाक्टर सावित्री न्यौपाने ज्यूलाई। हजुरहरू जहाँबाट मेरो निम्तो स्वीकारेर पाल्नु भएको छ हजुरहरूलाई मुरी मुरी धन्यवाद। सधैँ मैले यस्तै कार्य गर्न सकूँ र हजुरहरूको सधैँ साथ पाऊँ भन्ने मैले ठुलो आशा गरेको छु र मेरो अन्त कार्यक्रम भयो भने पनि म हजुरहरूलाई निम्तो गर्छु। हजुरहरूले मलाई साथ हात सपोर्ट गर्नुहोला र हजुरहरूको आमा बुवा हुनुहुन्छ भने हजुरहरूको आमा बुवाको पनि हामी सम्मान गर्न एकदमै तत्परमा छौँ र हजुरहरूको निम्तो पायौँ भने, हजुरहरूले आँट गर्नुभयो भने पक्कै पनि हामी ज्येष्ठ नागरिक डाक्टर सावित्री न्यौपाने ज्यू र म नेपाल राष्ट्र बुद्धभूमिको अध्यक्ष लक्ष्मी बस्नेतले हरपल हर घडी साथ दिन्छौँ। हजुरहरू सबैजना पाल्नुभएकोलाई मुरी मुरी धन्यवाद गर्दै मैले यो कार्यक्रम यहीँ सक्न चाहेको छु र हस् त धन्यवाद सबैजनालाई।